ल आज चाहिँ म साह्रै जाडोले च्यालेन्ज गरेँ कि घिउ झ्याम्मै राखेर अनि जिरा अनि यसो मेथी अनि ज्वानो प्रकार चाहिँ सुप अथवा ग्रेभी जस्तो हुन्छ म बनाउनु पऱ्यो आज चाहिँ। ल यो खुट्टा डोरीहरूले बाँधेको छ, यसलाई स्वाट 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 म काटिदिन्छु अनि यसलाई अलिअलि धुन्छु अनि धोएर ग्यासमा रप्याउँछु। स्वाइँ पारेर यस्तोहरू छ नि त है। यो कुखुरा खानु मन लाग्ने कि, तर यस्तोहरू के केहरू निस्केर साह्रै हुने कि होइन है। यस्तोहरू म अलिअलि सट्टै छुरीले यसो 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 गर्छु तातो पानीले, अनि त्यहाँबाट सट्टै राखेर म ग्यासमा रप्याउँछु है त। ल म चाहिँ यस्तो मजाले धुइ दाइ गरेर मजाले ग्यासमा रपाएँ। यस्तो यस्तो रप्याएको चाहिँ मलाई मिठो लाग्छ कि है। आज ठुलो ग्यासमा झ्याम्मै रप्याइदिन्छु ताते। ल ल ल फेरि त कम्ती मिठो हुन्छ त भरे ज्वानो र जिरा पड्काए, ज्वानो र मेथी पड्काएपछि घिउमा बनाउँछ अझ झ्याम्मै घिउ राखेर है। साह्रो मनपर्छ त्यो घिउ, मिठो त मिठो छ घिउ पनि है, स्वाद हुन्छ कि। ल अब म चाहिँ यसलाई काटकुट काटकुट गरेर बनाउनुतिर लाग्छु। ल ल मजाले काटकुट काटकुट गरेँ मासुलाई पनि मजाले है। अब नेपालमा जस्तो सिलौटा छैन यहाँ होइन, यही चकिन बोर्डमा टक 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 काट्ने हो। चकिन बोर्ड चाहिँ एकदमै घिनलाग्दो हुँदो छ क्या त्यो छुरीले स्याक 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 गरेको भएर। त्यो पनि ठिक छ, समयअनुसारको र ठाउँ अनुसारको चल्नु पऱ्यो नि है। छैन खोज्छु मैले कति यहाँ चाइनिज पसलतिर कहीँ भेट्दिनँ कि अचानक त है। त्यही भएर चाहिँ ल आज चाहिँ मैले कुखुरीका चाहिँ धुइ दाइ गरेर ग्यासमा मजाले रप्याएँ अनि ट्याक्क गरेँ। अब यता चाहिँ मैले ग्यास बसाइसकेको छु। अब घिउमा ज्याम्मै हो नि त अब त। ल यहाँ भाँडा साँडा रपाइसकेँ। अब घिउमा चाहिँ ज्यामजुम ज्यामजुम हो कि। यो घिउ चाहिँ यहीँको हो, सक्यो भने टेन्सन हुँदैन। ला नेपालको थियो कस्तो टेस्ट थियो भने थोत्रै खानुपर्छ भन्ने हुँदैन कि, एकदम मिठो लाग्छ यो घिउ चाहिँ। नेपाललाई टपिन्छ जस्तो लाग्छ मेरो जिब्रोको लागि चाहिँ होइन। लु आम्मामा, घिउ पनि स्याम्मै लगाएँ यत्रो। ल हेत्तेरीको घिउसँग कसले खान्छ कुखुराको मासुमा भन्नुहुन्छ होला। कम्ती मिठो पो जिब्रोलाई हुँदैन, अझ खसीमा भयो भने खसीमा बनाउँदा पनि हुन्छ दामी। मलाई चाहिँ मनपर्छ है यो घिउको परिकारहरू, त्यही भएर ट्याम्मै लगाइदिएँ ल मैले। अब यहाँ चाहिँ ज्याम्मै घिउ पनि थोरै होला, बरु तेल म थोरै लाउँछु, घिउ चाहिँ अलिक पाएँ भने चाहिँ र छ भने चाहिँ अनि मजाले लाउनु मनपर्छ, मिठो लाग्छ क्या। तेल चाहिँ बरु थोरै सधैँ देखिरहनु भएको छ। यो चाहिँ ज्वानो भइहाल्यो, ज्वानो पनि थोरै भएर फेरि। अनि हाम्रो मसलाको नाममा यही त हो नि, मेथी यति नै हो। अब यसलाई अलि उयो बनाउँछु अनि मासु छ्याम्मै राखिदिन्छु। ल घिउ पनि ज्याम्मै यस्तै लाग्नुहुन्छ कि। ल यो चाहिँ ज्वानो अनि यो मेथी चाहिँ पड्किसक्यो, अलिअलि रातो भइसक्यो। अब चाहिँ म मासु स्याम्मै लगाउँछु। मजाले ग्यासमा रपाएपछि मिठो हुन्छ कि यो। पर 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 मजाले भुट्छु मसला लगाएर। अनि त्यहाँबाट अन्तिमको लुक कस्तो हुन्छ त्यो देखाउँदै जान्छु ल। मैले चाहिँ मेरोमा चाहिँ मरमसला भनेको अदुवा लसुन जिराको मात्रै हुन्छ। मैले पिसपास गरेर फट्टाफुट्टा फुट्टा लगाइदिइहालेँ है। अनि घिउ चाहिँ म अघि नै देखिहाल्नु भयो। कन्टिन्यू तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने थाहा हुन्छ। म प्याजहरू चाहिँ प्रायः लाउँदिनँ, जुनैमा पनि, खसीमा होस् कुखुरामा होस् सुँगुरमा होस् जुनैमा लाउँदिनँ म। मलाई मन पर्दैन त्यो प्याजहरू लगाएको झ्याम्मा झुम्मा है। अनि टमाटरहरू पनि लाउनु पर्ने तरकारी मासुहरूमा लगाउँछु, नभए लाउनु नपर्नेमा लाउँदिनँ म। यसमा पनि टमाटर चाहिँ लाउँदिनँ है। मजाले पर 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 गरेपछि यो मजाले डढ्छ नि, डढेपछि सुटुटु पानी उम्लेको स्वाट्टै लगाइदिनुपर्छ। कति खान्छ सुप अनुसार यस्तो बबाल हुन्छ नि है। टमाटर लगाएपछि अर्कै टेस्ट आउँछ जस्तो लाग्छ कि, त्यही भएर चाहिँ ल। अब म घरको काम अलिअलि आइताङ पाल्ताङ पाल्ताङ गर्छु, अहिले खाने बेला भएको छ नि, भात पनि तयार छुइनँ मैले। अनि त्यहाँ टक्क सुप लाउँदै गर्दा अलिक 5-10 मिनट अगाडि भात टेकाउँछु, अनि त्यहाँ सुप लगाएर ट्याक्क खाने ठाउँमा भेट्छौँ है त ल। यस्तो दामी हुन्छ नि अब यो खाना पनि तयार छैन कि, यो सबै घिउ अलिअलि कुखुराकोबाट पनि हालेर मासुको झोलबाट बब्बाल मिठो हुन्छ ल जाडो मौसममा होइन। ल अब चाहिँ लगभग लगभग 3-4 घन्टा पछाडि चाहिँ साथी चाहिँ नुहाइ धुवाइ, काजी दिदी नुहाइ धुवाइ घरमा फर्काइसक्यो नि, काम दाम सब सकेर चाहिँ अब चाहिँ मुस्तानी अलिकति ढेँडो बनाउने रे काजी दिदीले। अस्ति पनि खाएको मुस्तानी ढेँडो, यहाँ मिठो पापड हो कि फिटे पापड हो के भन्छ अरे, मिठा र अरू के अरे यो चाहिँ घिउमा बनाएको है, मिठा र खै तिते फापर अँ भन्यो त्यो चाहिँ थाहा छैन। ल अब चाहिँ यहाँ कति लाउने सुप, त्यो चाहिँ लोकल कुखुरामा ग्यासमा डढाएर म त मनपर्छ सुप त टुङ्ग्रुङ्गै मनपर्छ काजी दिदी।
लोकल कुखुराले
तिमीलाई कतिको मनपर्छ हो?
भएन,
लु लिएर धनियाँ लाउने भए लगाऊ, नलाउने भने ओके छ त, किन सोध्छ नि त, लिएको छु मैले धनियाँ फ्रिजबाट।
लगाउनु पर्ला अलिअलि राम्रो।
ल अब चाहिँ ढेँडो फर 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 ओडपाड पर्ने बाफ्रे देख्दैन, अनि ट्याक्क खाने ठाउँ भेटौँ ल। यो पनि 5 मिनट जति उसन्छु अझै, यस्तो मिठो हुन्छ कि बाफ्रे लु खाने ठाउँ भेटौँ है त। ल है आजको त ढेँडो त खै कान्छी दिदीले भन्छ अर्कै परेछ यो त।
होइन, आजको अर्कै, किनभने त्यो उवाको खुवा हो कि उवाको र उयसको यसको पिठो लिएर आएको थियो क्या, तर लेख्न त त्यो उसमा प्याकेटमा लेखेको थियो।
अस्तिबाट खाएको थियो हामीले मुस्तानी पिठो। चिनुलाई कन्फ्युज भएर होला।
हामीले त्यो बोतलमा खनाउँदा यस्तो पो हुन्छ त। अनि कोदो के अरे यो
ए यो चाहिँ एउटा नलाग्यो किनभने ननस्टिक भाँडामा सजिलो के।
फापरको रोटी
अनि घिउ
अनि फापरको भाँडा त यस्तो पो हुन्छ, अब उयो त यस्तो पो हुन्छ त, ढेँडो त
मैले बनाउँदा यस्तो भएको होला भनेको होइन होइन दिदी कसम यो पिठो अर्कै हो कसम भनेछ।
होइन।
अब हेरौँ लु यसरी मजाले बनायो, लु हेर्नु न घिउ मजाले झ्यामेर खाएर।
अस्ति नि त तपाईँले पनि बनाउनु
लु आज चाहिँ लोकल कुखुरासँग चाहिँ
धेरै नहल्लाउनु त, त्यो हेर्ने मान्छेलाई पनि चक्कर लाग्छ।
मान्छेको हात दुख्दैन के नगर तिमी। लु ग्यास
ल मलाई लो भएको।
मैले बनाउने तरिका तिमीलाई थाहै छैन, मैले बनाउनु सुन्दैन। लु अब चाहिँ एकैचोटि खाना भेटौँ ल, कति मजाले भयो। ल ल आज चाहिँ सबैलाई नमस्ते है। कान्छी जुवा सर्भ गर्दैछ, म मात्रै गर्छु आज त।
ए तपाईँ मात्रै गर्नु नि।
घिउसँग मजाको मुस्तानी यो ढिँडो बनाउने कोसिस गरेँ,
आजको चाहिँ ढेँडो ल है, यो चाहिँ ढेँडो चाहिँ उयो हो के अरे,
बब्बाल भयो अरे कान्छीले भन्छ।
यो ढेँडो चाहिँ उ त्यो फापरको ढेँडो हो। अस्तिको ढेँडो चाहिँ कुन ढेँडो हो थाहा भएन।
ल यो चाहिँ घिउ, यसमा झ्याममा घिउ यति, यसमा घिउ यति, यो ब्रोकोली, यो डन्ठे ब्रोकोली पनि घिउ। वाउ खर्सानी लगाउ त कान्छीले आज त दामी भएछ दिदी।
कति धेरै ब्रोकोली बनाउनु भएको
बनाएर खा, मलाई लगाइदियो, म खान्छु नि, मलाई त मनपर्छ।
खानु त खान्छ त नि, म पनि खान्छु।
एक पकेटै लगाइदिएको मैले त ब्रोकोली तिमीलाई लगाइदियो घिउ। ल ल यो यति पनि लाग्यो किनभने भात पनि तातै छ, ढिँडो पनि तातै छ नि त।
वाउ, अलिकति यो खुर्सानी खाने कि तामा खाने हो?
तामा लगाउ ल अलिअलि, होइन तर खोर्सानी पो खाउँ होला कान्छी, सिद्धिन्छ खोर्सानी चाहिँ बिग्रिजान्छ, तामा त फेरि ढिँडो खाँदा पनि भइहाल्यो नि।
भयो,
कि तिमीले जे खानुपर्छ त्यही गर।
जहिले जहिले खाइराखेको भएर होला खुर्सानी पनि त्यस्तो वाउ नभएको। अस्ति नै एकचोटि खाँदा चाहिँ मिठो भएको थियो,
अब यहाँ लगाउ न, म निचाएर खाइहाल्छु नि, त्यसो त हो। फेरि यहाँ
तर कहिले कहिले पाउँदाखेरि चाहिँ कस्तो चिज हुन्छ नि त, ए बास्ना पनि हर हर आए जस्तो फिल हुन्छ होइन। जहिले जहिले खाइराख्दाखेरि चाहिँ
ल घिउ अहिले म फेरि खानु पऱ्यो भने यो चाहिँ सक्यो भने पनि टेन्सन हुँदैन कि, यो चाहिँ यहीँ पाउँछ, मेड इन जर्मनी घिउ हो नि त।
ए सबै उसमा घिउै घिउ हालेर बनाएको धेरै।
लु खाने, लु अब खाएँ म त।
अन्त ढेँडो भनेको त यस्तो पो हुन्छ त, हो कि होइन?
खाएँ म।
अब फेरि दिदीको
वाउ नकर भयो अच्छा लु खाऊ त।
तरकारी यो छेलिन्छ त अलिकति यता लैजानु त। ओ टेबलको एङ्गलै मिल्दैन सायद। मेरो चाहिँ यता राखिदिन्छ नि त ल,
ल
किनभने देखिनु त पऱ्यो। के दिन्छ होला स्पुन?
भइहाल्छ दिउँ तिनीहरू। वाउ होइन आज चाहिँ ढिँडो हो रहेछ यो चाहिँ। आज चाहिँ डेन्सले भन्थ्यो कि कम्ती मिठो भने तपाईँहरूलाई कस्तो मिठो भने दिदी भन्थ्यो क्या।
औ ल हाम्रो यो चाहिँ ओरेन्ज
वाउ
मलाई पनि हालिदिनु पऱ्यो त्यो।
यो पनि ज्याम्मै घिउ लाग्छ है। उता देखाउ त क्यामेरामा।
वाउ बाई बाई।
ल घिउ पनि छ ट्याप्पै। यो घिउको त प्रशंसा नगर्ने अब भयो। आज कुखुरा मासु त किन हामीले साह्रो जाडोले च्यालेन्ज गर्यो कि
हुसै देखिहाल्नु भयो होला कस्तो छ भनेर।
पुरा हुस्सो लागेछ। हुस्सो होइन अरे के पर्यो, हुस्सो होइन के यो अरे होला होला
यो हो नि त दिदी, अस्ति नै हाम्रो के मिक्स भयो क्या त्यो अस्ति नै त्यो खुवाको पिठो।
भनेपछि खुवा उवा खाएर हौ। ल नाङ्गो। वाउ कान्छी आज त लु टक्क पऱ्यो अकबर खर्सानीसँग त लु है। भाले काटेको कि घरमा भाले। आजको त हो नि, तर अस्ति सातो पातो मिसो के हो नि। ओहो त्यसै डेनिसले वाउ दिदी कति मिठो छ, तपाईँहरूलाई कसरी मन परेको भएन चाहिँ भनेको होइन रहेछ है। हामी चाहिँ खानु नजाने रहेछ अस्ति पालो। कान्छीले भन्थ्यो क्या त्यहाँ त मुस्तानमा त कति मिठो भएको थियो दिदी, यो के हो के हो त। आजको चाहिँ हो क्या सही हो।
वाउ
घिउ लट्ट रम्मै लपक्क लुतुको पारे। नबिसाउँदै खाइहाल्नुपर्छ भोलि पर्सि रोग लागेर त कता कता हो।
ओहो, तर यो मासु आफैमा पनि मिठो हुन्छ यो कुखुरा क्या, झन् घिउ लगाएपछि झन् के भन्नु, कान्छी दिजु पारेभित्र छ कुखुराको मासु।
बजी।
तर नि ब्रोइलर कुखुराको र यसमा कति फरक हुने क्या यसको टेस्टहरू। वा घुत्रुक घुत्रुक पारेर त ल यहाँ घिउ पनि डुबाएँ यहाँनिर। ल
मासु
मेरो झ्याम्मै घिउ छ,
मासुको झोलसँग खाएको होइन, घिउको झोलसँग खाएको।
मासु पनि घिउ छ सबैमा। तर कान्छी हो रहेछ तिम्रो भनेछ त अस्तिको त होइन, यो त अर्कै पिठो रहेछ, अस्ति मिक्स भएछ। आज ढिँडोले पुरा टेस्ट लियो, अस्ति त खै के हो।
हो।
ओहो,
वाउ।
हिजो दिदीले बन्ने फेरि भुजाको डल्ला र अर्को के अरे तिलको डल्लामा हेर्छु नै म डब्बामा
तिल चाहिँ कान्छी दह्रो भयो। तपाईँले तातोमै डब्बा उयो बन्द गर्नुभयो क्या?
बन्द गरेको छैन जिब्रो त। अब त्यसको पोको नपरेर त्यो भुजा आज अस्ति नै मह लिएर आएको थिएँ कि मह अरे के त्यसो न
सक्खर
त्यतिको चाउरी भात जस्तै भुटेर ऊ राखेको छ बयममा भुजा त।
पोकै नपरेको क्या, तातो तातोमै पोको पारेको, यस्तो हातको यस्तो भित्रभित्र औँली नै दुखिसक्यो है, पोकै नपरेको खै। अहिले सक्खर थोरै भयो क्या मैले, किनभने टाढाबाट कुर्सीमा बसेको थिएँ म चाहिँ। दिदीले अझै हालिदिनु दिदी, बेसी गुलियो हुन्छ मिठो हुन्न भनेर भनेको, दिदीले चाहिँ झ्याप्प हालिदिनु भयो मजाले।
म चाहिँ कहिले गरेको छैन, तर अब त चिउरासँग कालो चिउरासँग चम्ची खाँदा हुन्छ।
डल्लो मात्रै नभएको त हो नि, के सम्झिनै खाने।
युट्युबमा रेसिपी हेर्दै बनाएको पारा लिएन के दिनु।
खोर्सानी।
यो डन्ठे ब्रोकोली फेरि यति मिठो छ कि घिउमा अल्छ्याङ पल्छ्याङ बनाउँछ। ओहो जिब्रो त भित्रै
मेरो नेपालमा हुँदाखेरि पहिला सानोमा है, तर ठुलो भएपछि त होइन, नमन पर्ने तरकारी एउटा यो पनि थियो है, मनै पर्दैन थियो।
मलाई त थाहै छैन
ब्रोकाउली हुन्छ भने थाहा छैन।
होइन, नमन पर्ने त थाहा छैन, के नमन पर्ने थाहा छैन। करेला चाहिँ अलिअलि थाहा छ त थाहा छ। घिउ त न्याक्क भयो मलाई त। ढिँडोमा घिउ, मासुमा घिउ, ब्रोकोलीमा घिउ।
ब्रोकाउलीमा घिउ हुँदा हुँदै एक्स्ट्रा घिउ।
आज त पग्लेको छैन घिउ, अनि के न्याक्क नहोस् त। सकिन्छ। कसरी नि हामीले त ढिँडो खायो भने भात खानु पाए पनि हुन्थ्यो जस्तो हुने क्या है। भात किन छ छेउमा अहिले यो सकेर खाएर भनौँ, साह्रै भातको किरा हो।
ल अर्को खाना त। तर आजको चाहिँ ढिँडो है यो चाहिँ पक्का। अस्ति चाहिँ हो कान्छी यो सातो मिसेको छ। कतिले कमेन बिचरा तिते भापर र मिठो भापर भन्यो, सालले र कान्छी त उल्टो गरेर पकाएछ क्या जस्तो लाग्यो है। यो चाहिँ अर्को बयमको बनाएको क्या आज।
अर्को बमको।
अस्ति बनाएको बयमको हालेन। ठिक्क भयो ढेँडो। योभन्दा धेरै चाहिँ फेरि खान्छ हुँदैन, भात चाहिँ फेरि जति पनि छिर्छ। ढेँडो चाहिँ लिमिटले, लिमिटभन्दा क्रस गरेर गयो भने खान्छ। चामल चाहिँ खै छुट्टो छुट्टो छिर्छ।
जति नै भए पनि है। मामाले छ त। हो है।
भात पनि तातो छ, किनभने यहीँ ल्याएर भएर 15-10 मिनट भएर बसिरहेको भात त
भयो दिदी, भयो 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 भयो। अम्बो धेरै हुन्छ त्यो।
तातो छ। किनभने अगाडि पकायो भने त उयो हुँदैन नि त, सेलै जान्छ। कान्छी पनि नुहाउनु पस्यो अनि म पनि नुहाउनु पस्यो, अनि कान्छी ल्याएर टेकाएको भात। किन ढेँडो बनाउनु त टाइम धेरै लाग्दैन नि त,
अँ।
15-10 सेकेन्डमा मिनटमा त पाकिहाल्छ, बस्यो 3-4 मिनट। ल
सरी।
त्यही भएर चाहिँ भात चाहिँ जहिले पनि हामी प्रायः ढिलो बनाउँछौँ। झन् अझ हामी दुईजना नुहाउनु छ, के के गर्छ त झन् अझ ढिलो। ल सम सम सुप छ अन्त। अघि बिहान बनाएको सुकुटी पनि एउटा दुइटा फुस्सा फुस्सा लगाइदिएछ है मैले, कतातिर छ थाहा छैन। हाम्रो डेनिसले किनेर पठाइदिएको सुकुटी कम्ती पो मिठो छैन यो, बाफ्रे बाफ्रे सक्यो यति नै अब लास्ट यो सुकुटी त खायो। सर्दा होइन सुकुटी पनि छ, त्यही मिठो छ सुकुटी पनि। ल अर्को प्लेट यता ल्याएर ल सक्यो। ल जताततै घिउ लगाइदिएको त आम्मामा आज त लु है। अनि कति जाडो च्यालेन्ज गर्ने त नि? लु खाऊँ त। ल सुकुटी पनि छ। हाम्रो डेन्टो पारेको सुकुटी कति मिठो चपाउँदा
आगोको टक्क बास्ना आएको।
मिठो।
वाह।
बाफ्रे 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 कति मिठो होला त बाफ्रे। न है अझ खान्छ तामाको अझ खानु मलाई है।
दिनु। त्यसले पनि काम गर्छ।
ल छैन स्पुन त। ल हात लाउनु हुँदैन,
बिल्कुल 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 बिल्कुल।
तिम्रोतिर लगाऊ। खर्सानी भन्दा पनि उहिले तामाङ चाहिँ एउटा एउटा भयो। लु भयो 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 तानिदेऊ।
यसो तानिदिउँ।
लु भयो भयो, बित्दिन्छ ढुँडी आउँछ र अझै एउटा एउटा
भयो होला हौ।
होइसक्यो तान नि पुग्यो मलाई त लगाइदियो भयो। लु भयो लु भयो राख म चुप गरेर पुछा खामै नेपाल त
यो त खोल्यो भने त कति बेरसम्म हरर बास्ना आउँथ्यो। त्यो बेसी पुरानो भएर पनि हो क्या।
बासा त म हौ
खुर्सानी कस्तो मिठो छ।
आज त ढेँडोसँग खानु जस्तै भएछ कुखुरा मासु।
वा।
मजाको ज्वानो सुप चाहिँ बाफ्रे बाफ्रे। दोकान मान्छेहरू यदि रेस्टुरेन्टमा गएर खायो भने खेदाउँछ होला हामीलाई त। भात त खान्छ खान्छ, सुपसम्म। तर अझै त्यस्तो दिनहरू त आइसकेको छैन होइन। कति धेरै खाएको दाल तरकारी दिँदिनँ भन्ने चाहिँ रेस्टुरेन्टतिर चाहिँ आएको छैन क्या।
अब थकाली भान्सा घरमा त्यस्तो दिन्न भन्न पाउँदै पाउँदैन।
हो, थकाली भान्सा घरमा नि एउटा खानाकै 800 700 चल्छ। खानु त पऱ्यो नि अगोजी त अब कम्ती मिठो हुँदा फेरि।
पैसा परेर त खाएको होइन, अब खाइन्छ नै त्यति।
खाइन्छ पहिलो कुरा, दोस्रो कुरा मिठो मिठो हुन्छ। वाह, मैले भने चाहिँ त्यस्तो धेरै महँगो परेपछि त भन्दैन होला भन्ने कुरा। पेट भर्छ।
वाउ, तामाको अचार त my God यस्तो मिठो छ, कुरै नगर।
त्यो भाँडैभरि टाँसिने उयो के अरे च्यापच्यापी भन्दा त खसीको भन्दा त यो ठिक छ नि। खसीको त भाँडाभरि थालभरि मुखभरि च्यापच्याप टाँसेर। हो हो, यो मैले खाएको ल्याउने कुखुरा चाहिँ साह्रै मिठो हुन्छ। ग्यासमा पाउनुपर्छ, काल्लै ज्वानो अनि मेथी लाउनुपर्छ। ओहो, कम्ती मिठो हुँदैन। यो चाहिँ डायमन्ड है भात खामा।
सब के दिने?
पेपर दियो, त्यस पेपरले पुछेर त गर्नु पऱ्यो नि।
वाउ
आज सुँगुर खायो भने त कम भएन है, चारैतिर घिउ भएर कति खानु मन लाग्यो कि मलाई घिउ। बिहान पनि खानु आएको, फेरि खानु मन लाग्यो। यो तामा त नि कान्छी हाट।
वाउ, कस्तो गर्मी भयो त अब।
अब एउटा कोक भयो भने घोरो खानुहुन्थ्यो होइन, तर त छ। वाह, मैले भात खान्छु थोरै, फेरि अझ तिमी थोरै आऊ, थोरै थप न, थोरै थप
नै
ल, म थोरै थपेँ। तिमी त भएन त नि, अलिकति भोलि त सानो छैन। एक चम्चा थप न,
नै नै नै, मलाई सब पुग्यो।
यसलाई थोरै त भन्दैन होला सायद है, यसलाई भन्छ होला।
ए थोरै
कस्तो मिठो भयो क्या। अब स्याम के चाहिँ खानु पऱ्यो, म त कति खाएँ मासु र सुकुटी लाउ न अलि तिमी लगाइदिउँ।
पुग्यो।
त्यसै मान्छेहरूले ब्रोइलर कुखुरा, लोकल कुखुरा, गाउँको खसी, पहाडको खसी चाहिँ नभन्दो रहेछ है। त्यो स्वाद क्या, त्यसै चाहिँ नभने रहेछ। यो बोइलो कुखुरामा कुन टेस्ट छ, यसमा हेर्नु अर्कै टेस्ट। ओहो,
खै म लगाइदिन्छु।
बोइलो कुखुरा त अलिकति महँगो पनि छ कि, तर महँगो परे पनि नो प्रब्लम जस्तो हुने के, जिब्रोले मजाले स्वाद पाएर।
ओ वाउ, टाइम भयो,
अनि भएको न हट, स्पुन छैन अब त। उयो के अरे, के अरे त्यो अचार आमामामा
लगाइदिउँ। खुर्सानी खाने?
खाना त भयो।
त्यो उयो खाएको भएर खानै नसकेको क्या, तामाको कस्तो पिरो हो नि त।
तामाको अचार छ नि
यसरी तामाको अचार त 100मा 100 छ कि, यस्तो दामी छ, कुरै नगरौँ।
हो।
हाम्रो भिडियो प्रायः हेरिराख्नु हुनेहरूलाई थाहा पनि हुन्छ होला। यदि मिठो भएन भने हामीले एकदमै मिठो छ मिठो छ भन्दै यदि खायौँ भने पनि फेरि हाम्रो कहिले रिपिट हुँदैन क्या त्यो खानेकुराहरू। बरु हामी त्यत्तिकै घरमै राखिरहेको छौँ,
पहिलो कुरा, दोस्रो कुरा मुखबाट आउँदैन।
मुखबाटै निस्किँदैन। अनि
मिठो छैन भने त छैन, निस्किहाल्छ
बरु फ्याल्दिनौँ हामी, घरमै राखिरहेको छौँ, तर हामी खाँदैनौँ, मन नपरेपछि त।
बानी।
हामी मात्रै होइन होला, प्रायः सबैजना त्यस्तै हो कि खोइ। के दिने?
दुध खाऊ तिमी यार, मासु त
यस्तो रसिलो छ यो।
सुकुटी चाहिँ यहीँ मिसाएर पकाएको चाहिँ होइन कि, हिजो बिहानको थियो क्या।
यसमा चाहिँ दिदीले यहाँ के हाल्नुभएको छ दिदी? पादे नुन।
पाते नुन अनि के भन्छ चाट मसला साह्रो मनपर्छ मलाई जुनारमा। यो जुनार फेरि यति मिठो
जे पनि मिठो, तर साँच्चै नभन साँच्चै मिठो मिठो छ है यो।
मिठो गुलिया।
मैले त बिहान पनि खाएको। अब हड्डी त तपाईँले के राख्नु?
बिहान त मैले
चिसो भएर दाँतै सिरिङ्ग भएको त्यो भएर तातो खाएर, तातो खाएर क्या।
खाएँ, ब्लुबेरी खाएँ। ल हो न, म त फ्रिजमा छ नि त।
बाहिर पनि फ्रिजभन्दा पनि त चिसो उयो आएर बरु बाहिर राखेको चिज बरु फ्रिजमा राखेको चिज बरु अलिक तातो हुन्छ ल। अझै झन् एकछिन झ्याल खुल्ला राखिदिनु पर्छ। आमामा अघिको गनाइ चाहिँ कस्तो चिसो भएको टेक्दाखेरि।
होली मिदा कक्री छ।
घिउ त आज चाहिँ थोरै खाएन बाबाले, बाबाले मलाई पनि भोक लागेको त आमा त।
भकभकी उम्लेको पानी जिउ नुहाएर आइदिएर पनि बाथरुम त छिर्नै सक्दैन, सिधै नडी सुत्यो हुन्छ बाथरुममा त एक घन्टा जति त त्यो तातो पानीको बाफले। अनि हिटर चाहिँ अलरेडी आमै
सरी, खोर्सानी दलिदिउँ यो उसमा अलिअलि।
नै नखाने
सरी,
के दल्नु त्यहाँ नै
पिरो पिरो मिठो हुन्छ नि त। पहिला पहिला हामी उसमा हुँदाखेरि त्यहाँनिर बिहिबार बजार लाग्दाखेरि यस्तोहरू क्या सानो सानो काटेर अनि उयो के अरे खोर्सानी, हरियो खोर्सानी र नुन मात्र क्या पिनेर पहिला पहिलाको खानेकुरै अर्कै हुन्थ्यो क्या है। पोलेको मकैसँग त्यो त्यसको अचार, खोर्सानीको अचार
हामी त बोल्यो टाइम तिमी आयो बोला।
कस्तो मिठो हुन्थ्यो पहिला पहिला होइन। अहिले
भक्कु खायो, खाउ न।
ए खानु है, म खान्न।
बिरयानी।
एकैचोटि खान त सास फेर्न गाह्रो हुँदो रहेछ, रस पनि निल्न नसकिने रहेछ। अहिले दुईवटा पिस बनाउनु पर्दो रहेछ है। हे त रस सबै चुयो।
तिम्रो खाउ न एउटा।
खानु, मैले बिहान पनि खाएको।
भोलि फुर्छ कि 3 थाल भात, एक थाल ढेँडो। वाउ।
त्यस्तो हुँदो रहेछ, त्यही भएको भएर कुरो भनेको त्यस्तो हो।
पानी खानु पर्ने रहेछ त, घुट्नु घुट्नु त।
अनि पानी पानी नै खायो त नि। किन होला यसमा दानै नहुने दिदी?
होइन
नेपालमा त दाना हुन्छ है। नेपालमा सुन्तलामा पनि दाना हुन्छ, यहाँ त सुन्तलामा पनि दानै हुँदैन। त्यो आफ्नो ब्रान्ड अनुसारले होला क्या, देशको फल अनुसार होला क्या है। हामीतिर त अनि दाना हुन्छ त नि।
छैन छैन। छिटो मिठो पऱ्यो।
के भन्नुहुन्छ?
अब भन्छ त म त होइन। अब भुँडी त टिनी नै भयो। ल ल, म त यो पिउँछु। कति मिठो हो यो, सबै मिठो भयो।
मिठो भयो।
अझै हाम्रो डेन्सले किनिदिएर पठाइदिएको सुकुटी त बाख्रा झन् यति बबाल छ कि कुरै नगरौँ। अब सक्यो लास्ट, यही अब यही रगत पिस मात्रै हो, नभए त बाँकी छैन।
सरी।
दुइटा यो सुकुटी, दुइटा आलु लगाएर झोल खायो भने भात यति जान्छ। कम्ती मिठो छ, रसिलो त
त्यो माथि फेरि हामीलाई भात नरुच्ने मान्छे पऱ्यो।
मान्छे साह्रै मिठो। आगोमा रपाएको भएर साह्रै मिठो हो। त्यो पनि भएर मासु कहाँबाट ल्याएको कुरो, गाउँबाट ल्याएको हो कि उहाँ जसले सिकायो सुकाउनु भयो, बडो मिठो। ल म त मजाले खाएँ भात त, भात 2 थाल, ढेँडो 1 थाल, 3 थाल, मासु 1 किलो जम्मै खाएँ। ल छुट्छु म तपाईँहरूसँग। ल जो जसले लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिकन हामीसँग जोड्नु सम्पूर्ण परिवारलाई अनि कान्छी दिन्छु अनि म साथीको तर्फबाट सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै अब चाहिँ बिदा भयो। हजुरहरू बाई।
बाई।
ल ट्याक्क थाउजन्डमा स्वीकार्नु है। उडी चेप्पा।